मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्।
धनै नभइकन मन मात्र के त के पनि हुँदैन, त्यो फोकट।
अनि सबैभन्दा खन्चुवा को हो?
खन्चुवा भन्नाले
धेरै खाने।
दुईजना थियो।
अनि सबभन्दा धेरै अरूले भनेको मान्नेको हो त?
अनि लजालु चाहिँ को हो? लाज एकदम मान्ने चाहिँ?
यता।
यता रे।
हाम्रो लालुजी।
छेउछेउको रहेछ दुईजना हो।
उसले अलिकति पनि मेहनत गरे भनेदेखि एज ए एक्टर पनि राम्रो इस्टाब्लिस हुन्छ।
अब पहिले मेरो भाइ सानो थिए होइन, म पनि सानो थिएँ, दुई दुई चकचक गर्थ्यो। अब म ठुलो छु, भाइलाई म सम्झाउँछु।
अब यस्तो भएको छ, अहिले यस्तो भएको छ, एआरको जिम्मेवारी चाहिँ अशोकलाई छ। उसलाई कपडा किनिदिनेदेखि लिएर उसलाई होइन, मलाई थाहा छैन उसले लाउने कपडादेखि लिएर सबै कुरा होइन, उसले के के गर्नुपर्ने कुरा हो। म अशोकलाई भन्छु, बेटा तँ हेर्न यार, म अरू गर्दैछु भने चाहिँ उसले हेर्न सक्ने भएको छैन अहिले।
अशोकलाई चाहिँ एआरको धेरै माया लाग्छ कि टङ्कजीको?
मन भएर धन भएन भने पनि त्यसको अर्थ हुँदैन। त्यसले गर्दाखेरि यो यसको गीतको मुटु नै यसको शब्दहरू हो। त्यसमाथि अब हाम्रो अशोक दर्जी भाइले कति मिठो गाउनु भएको छ, सङ्गीत त्यतिकै राम्रो छ टङ्कजीको। ओभरअल गीत हिट थियो, हिट छ अहिलेसम्म पनि।
विशेष गरी चाहिँ यो फिल्मको स्टोरी वाइज जानुपर्दा चाहिँ गीतसँग काहीँ न काहीँ स्टोरी मिल्छ कि मिल्दैन त्यो चाहिँ जान्न चाहन्छौँ। अब हामी कसलाई एन्सर दिनुहुन्छ? जसले दिँदा।
गीत टाइटल होइन, अब मन बिनाको धन ठुलो कि धन बिनाको मन, टाइटलै यही भइसके पछाडि 100% इन्क्लुड छ, स्टोरीमा पनि मिल्न जान्छ, मेल खान्छ।
विशेष गरी टङ्कजी साङ्गीतिक क्षेत्रमा एकदमै नाम कमाउनु भएको व्यक्ति हुनुहुन्छ होइन? यसरी चलचित्र बनिरहँदाखेरि कुन विश्वास आयो त्यो पनि सुन्न चाहन्छौँ, किनभने गीत बनाइरहँदाखेरि फिल्म एकताले फिल्ममा हाम फाल्दाखेरि कम विश्वास हुने परिप्रेक्ष्यहरू पनि हुन्छन् होइन, कसरी विश्वास गर्नुभयो त्यो पनि सुनौँ न एकचोटि।
त्यो त टङ्कजीलाई सोद्धा थाहा होला नि, हामीले कसरी भन्ने र?
अनि तपाईँहरूले चाहिँ कसरी विश्वास
हामीले त म त एकदमै भक्त भोगिसकेको छु। हेर्नुहोस्, मैले त उहाँलाई पनि सजेस्ट गरेको छु। म त मेरो हिजो आज कुरा मैले बनाएर फिल्म नचलेर पैसा घाटा परेर बसेको मान्छे हो। तपाईँले नि आँट त गर्नुभयो, तर फिल्म चलाउने धेरै तरिकाहरू छ, त्यो सिक्नुहोस् अनि मात्र गर्नुहोस् भन्ने भनेको छु। मैले एउटा सजेसन दिने कुरा दिएको छु, बाँकी कुरा त it's depend तपाईँहरूकै हातमा छ, अब अरू दर्शकको हातमा छ।
जस्तो टङ्कजीको ब्याकग्राउन्ड हेर्दाखेरि होइन, टङ्कजीले बनाएका सङ्गीतहरू र यो इन्डस्ट्रीमा धेरै वर्ष भइसक्यो नि त टङ्कजी भिज्नु भएको, त्यो कारणले पनि एक किसिमले विश्वास गर्न सकिन्छ उहाँप्रति। र साथसाथै फिल्म राम्रो फिल्म पनि चलेका छैनन् होइन, ठिकै खालको फिल्म पनि राम्रो भइरहेको छ भनिसके पछाडि त्यो अब भाग्यलाई छोडिदिउँ, के हुन्छ कस्तो हुन्छ, भोलि चल्छ चल्दैन या के हो, तर हाम्रो तर्फबाट चाहिँ मेहनत गर्ने हो, कोसिस गर्ने हो, राम्रो फिल्म बनाउने एक किसिमको जोस ल्याउने हो, त्यति मात्र हो।
सिनेमा भनेको यो टिमवर्क हो सबभन्दा ठुलो कुरो। टिम राम्रो भयो भनेदेखि सिनेमाको अब हुन त डिरेक्टर is the chief होइन, उहाँको आफ्नै भिजन हुन्छ, तर सिनेमा टिमवर्क भएको हुनाले अब सन्तोष दाई जस्तो सिनियर आर्टिस्ट हुनुहुन्छ, अवश्य पनि उहाँको तर्फबाट पनि केही इनपुट हुन्छ होला। हामीले पनि दुई चारवटा सिनेमा गरेका छौँ, सिनेमा कसरी बन्छ हामीलाई पनि थाहा छ। र नयाँ पुरानो भन्ने फिल्ममा हुँदैन। हेर्नुहोस्, यस वर्षको सबभन्दा चर्चित सिनेमा, सबभन्दा ब्लकबस्टर, सबै रेकर्ड राखेको सारङ्गीको सरोज पौडेल पनि यो फिल्म आउनुभन्दा अगाडि उहाँको नाम निशाना थिएन होइन। त्यसकारण नयाँ मान्छे भनेर हामीहरूले त्यस्तो अविश्वासै गर्ने भन्ने हुँदैन। हामीले सिनेमा लाइनमा आउने हरेक व्यक्ति, हरेक कलाकारलाई विश्वास गर्नुपर्छ र आफ्नो बेस्ट दिनुपर्छ, सिनेमा राम्रो बन्छ।
जस्तो फिल्मको नाम जस्तै मन बिनाको धन चाहिँ ठुलो हो कि धन बिनाको मन ठुलो हो तपाईँहरूको विचारमा? सबैको विचार मैले लिन चाहेँ यही कुरालाई लिएर।
म चाहिँ नि मन ठुलो हो भन्छु है। मन ठुलो भयो भनेदेखि धन अफकोर्स त्यसै आउँछ होला। नेताजी।
मन पनि ठुलो हुनुपर्छ, धन पनि ठुलो हुनुपर्छ होइन, तर कम्पेयर गर्दाखेरि चाहिँ मन अलिकति बढी ठुलो हुने हो कि जस्तो लाग्छ।
धनै नभइकन मन मात्र के त के पनि हुँदैन, त्यो फोकट। त्यही।
मलाई चिप्लो कुरो आउँदैन है, म ठाडै खसर कुरो गर्छु। त्यसमा मन मात्र भएर हुँदैन, धन चाहिन्छ चाहिन्छ।
ओके, सो तिनैजना मध्येमा चाहिँ होइन तपाईँको हुन्छ नि मन ठुलो छ कि धन ठुलो छ त?
त्यो मेरो चाहिँ दुइटै ब्यालेन्स ठिक ठिकै छ, त्यति छ। धन पनि नभए होइन, मन पनि नभए होइन, ठिकै छ।
निताजी के छ त?
ब्यालेन्स थोरै मन बढी होला।
40-60, मन 60, धन 40।
ओके, अब अशोकको बारेमा कुरा गरौँ होइन, गीतमा आफूलाई साबित गरिसक्नु भएको छ, एकदमै दर्शकहरूले धेरै मन पराउनु भयो। अब फिल्ममा कसरी लिनु होला, तपाईँहरूलाई के लाग्छ?
अशोकले गीत मात्र गाएको छैन, उसले धेरै म्युजिक भिडियो पनि खेलेको छ। क्यामेरासँग ऊ फ्यामिलियर छ, अडियन्ससँग फ्यामिलियर छ, आर्टिस्टहरूसँग फ्यामिलियर छ। मतलब एक्टिङको सुरुवात उसले म्युजिक भिडियोबाटै गरिसक्यो। त्यसकारण अब यो सेन्ट्रल क्यारेक्टर हो यो सिनेमाको। मैले थ्रु आउट सबै स्क्रिप्ट पढेको छु धेरै पहिला, 2 वर्षदेखि यो स्क्रिप्ट मसँग आएको थियो। उसले अलिकति पनि मेहनत गरे भनेदेखि एज ए एक्टर पनि राम्रो इस्टाब्लिस हुन्छ।
ओके, अशोकजीकै कुरा गरौँ निताजीसँग होइन। अब म्युजिक भिडियोमा हेरिसकेको, it means acting पनि हेरिसकेको, गीत त सुनिसकेको, राम्रो एक्टर कि राम्रो सिङ्गर अशोक दर्जी? निताजीको नजर।
एक्टर त अब हेर्न बाँकी नै छ होइन, प्रुफ गर्न बाँकी नै छ। उसले बल्ल पाइला टेकिरहेको छ। एज अ म्युजिक भिडियोमा त उसले काम गर्यो, तर म्युजिक भिडियोभन्दा अलिकति डिफ्रेन्ट फिल्ममा देखिन्छ लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। एक्टिङको हिसाबले चाहिँ एक्टिङ प्रुफ गर्न बाँकी नै छ। उसले पुरा प्र्याक्टिस गरिरहेको छ होइन, क्लासहरू गइरहेको छ, त्यो हामीले देखिरहेछौँ। मेहनत भयङ्कर गरेको छ बाबुले, त्यो हेर्न प्रुफ गर्न बाँकी नै छ। तर सिङ्गर राम्रो सिङ्गर हो
प्रुफकै कुरा गर्दा मैले प्रुफ गर्न पाइनँ, प्रियङ्काजीले कति राम्रो राम्रो डान्सको अपर्च्युनिटी पाउनु भएको छ, मैले पनि त्यो पाउन पाए हुन्थ्यो भनेर लोभिएको देखेको थियौँ क्या हिजो अस्ति भर्खरको एउटा इन्टरभ्यूमा। त्यो खासमा के हो अझै जानौ न तपाईँलाई।
नै। यस्तो हो, अब डान्सकै कुरा आयो अनि निताले पनि राम्रो डान्स गर्छ कम्प्युटरमा भन्ने हिसाबको कुरा निस्किसके पछाडि मैले त्यति प्लेटफर्म पाएको छैन कि भयङ्कर डान्स देखाउन पाऊँ। प्रियङ्काले धेरै राम्रो राम्रो प्लेटफर्महरू पाएको छ भन्ने कुरा गरेको थिएँ मैले त्यतिखेर। मेरो लागि मात्र म एउटा यस्तो आर्टिस्ट परेँ कि होइन, म पर्सनली मेरो मात्र क्यारेक्टर राम्रो होस्, मेरो मात्र राम्रो हुनुपर्छ भन्ने त्यो क्यारेक्टरको म छुइनँ पर्सनली पनि। मलाई समग्र फिल्म नै राम्रो होस् भन्ने लाग्छ होइन। मेरो कारणले मात्र म मात्र देखोस् होइन, सबैको क्यारेक्टर राम्रो हुनु पर्यो, सबैजना नोटिस हुनु पर्यो भन्नेमा हो। अब यसमा पनि मेबी न्याय नै हुन्छ, न्याय गर्ने कोसिस नै गर्छु म।
सो अलिकति अब जति खुलाउन मिल्छ होइन, सबैजना सरबाटै सुरु गरौँ। क्यारेक्टर वाइज चाहिँ के क्यारेक्टर छ फिल्ममा होइन, विशेष गरी कुन भूमिकामा हुनुहुन्छ त्यो चाहिँ सुनौँ न।
म मेरो क्यारेक्टरभन्दा पनि निताजीकै क्यारेक्टरको कुरा गर्छु। यो सिनेमामा सबभन्दा लोभ लाग्दो क्यारेक्टर निताजीको, किनभने हामी कलाकारहरू चरित्रसँग लोभी हुन्छौँ। स्क्रिप्ट पढ्दै गर्दाखेरि आहा यो क्यारेक्टर मैले गर्न पाएको भए भन्ने मलाई लोभ लागेको थियो। तर मेरो पनि त्यत्तिकै हजुर होइन, यो यस्तो थियो सन्तोष दाई, यसको हिस्ट्रीमा जाने हो भने यो पहिला हिरोको मतलब मेल क्यारेक्टर थियो, पछि फिमेल क्यारेक्टर बनाइयो जुन निताजीले गर्दै हुनुहुन्छ।
जुङ्गा खुर्केर खेल्दै भन्थ्यो नि त, जुङ्गा सुङ्गा खुर्केर एउटा खेल्दा ए
म चाहिँ नि यो अशोकको टिचर हो है। यो बच्चाहरू अलिकति बिग्रिएको बाटोबाट सुधार्ने काम गर्छु मैले यिनीहरूलाई।
होइन, राम्रै होस्, किन अहिलेसम्म गरिरहेको कामहरू सबै गीत सङ्गीतका कामहरू राम्रो भइरहेका थिए र चलचित्र पनि मैले यो अब निर्माण र डिरेक्सनभन्दा अगाडि पनि म चलचित्रकै सङ्गीतकार थिएँ। धेरै कुराहरू मैले स्क्रिप्टहरूदेखि लिएर सबै कुरा र चलचित्रको धेरै खानाहरू मैले खाएको छु र अब मेरो खुवाउने पालो आएको छ भनेर त्यो ठाउँमा आइपुगेको छु। सो अगाडि बढिरहेको छु।
ओके, सो विशेष गरी एकदमै यहाँ अघि कुरा गर्दाखेरि चाहिँ एकदम लोभ लाग्दो क्यारेक्टर चाहिँ यो फिल्ममा निताजीको छ भन्ने सुन्नमा आयो होइन, किन उहाँलाई नै राम्रो क्यारेक्टर दियो त्यहाँ पनि सुन्न चाहन्छु म।
यो अब राम्री मान्छेलाई राम्रो क्यारेक्टर होइन भनेर जाउँ नि त, होइन नि राम्रो क्यारेक्टर निताजी नै यो फिल्ममा भइरहँदा एउटा संयोग पनि छ।
मैले भने होइन, सरोज दाइले भने।
म कुनै दिन चौबारमा सुटिङ गरिरहँदाखेरि फुच्ची निता चाहिँ सुटिङ गरिरहेको देखेको थिएँ कि मैले होइन, एक्टिङ गरिरहेको। त्यही कुरा मैले उहाँलाई भेट्दा भने मैले यो तपाईँलाई यसरी देखेको थिएँ म भन्दाखेरि हामी पोजिटिभ भयौँ। हाम्रो प्रोजेक्टको
तपाईँले त्यसो भए निताजीलाई बाल कलाकार भनेर लिनु भएको त होइन नि फिल्ममा?
बाल कलाकार भनेर होइन, म पनि बालै थिएँ त्यो बेला, बाल कलाकार नै, म बाल सङ्गीतकार नै थिएँ त्यो बेलाको टाइम। र अहिले यसरी आइरहँदाखेरि हाम्रो कुराहरू मिल्यो र सब्जेक्टमा उहाँ नै चाहिन्छ भन्ने पनि हामीले टिमले निर्णय गरेर हामीले प्रस्ताव राख्यौँ, मन पराउनु भयो र आज हामी यसरी अगाडि बढिसकेका छौँ।
अब यस्तो हो, दाइले चाहिँ मेरो लागि एकदमै मिहिनेत गर्नुभएको छ होइन। सानैदेखि अहिलेसम्म मलाई केही चिजमा कमी राख्नु भएको छैन। अझै मेरै लागि भए पनि यो चलचित्रको लागि दाइको एकदमै उयो छ क्या, यसपालि एकदमै मिहिनेत लागेको छ। मैले हेरेको छु दाइ घर आउँदा पनि स्याड भएर आउनुहुन्छ, एकदमै थाकेर आउनुहुन्छ होइन, एकदमै मिहिनेत गर्नुभएको छ क्या दाइले। दाइलाई चाहिँ धेरै धेरै thank you. हामी एकदम सक्सेसफुली काम गर्नेछौँ, एकदमै राम्रो गर्नेछौँ।
स्याड भएर आएको बेला तपाईँले केही भन्नुहुन्छ, केही स्याड नहुनको लागि, खुसी बनाउनको लागि केही गर्नुहुन्छ?
प्रेसर नबढाउनु, धेरै टेन्सन नलिनु, दबाई खानुभयो कि भएन, खाजा खानुभयो कि भएन, टाइममा सोध्छु म त।
तपाईँले अस्ति नै मैले एउटा भिडियो देखिरहेको थिएँ, एकदम केयरिङ गर्नुहुन्थ्यो, चाउचाउ बनाएर ल्याइदिइरहनु भएको थियो कहाँ जानु बेलामा होइन? ओके, सो एकदम धेरै माया गर्नुहुन्छ है तपाईँलाई?
यस, एकदमै धेरै बुझ्छन्। मसँग चाहिँ मेरो बढीभन्दा बढी टाइम चाहिँ अशोकसँग नै हुन्छ अहिले पनि। सो उसलाई सबै कुरा थाहा छ, मेरो सुख दुःख, दबाई पानी, खाजा नखाने नखाने सबै कुरा उसलाई थाहा छ। हजुर।
विशेष गरी छोराले भन्दा बढी माया चाहिँ अशोकबाटै पाइरहनु भएको छ जस्तो लागिरहेको छ है।
हामी दुवैको इक्वल हो,
सो एआर पहिला त तपाईँहरू एकदमै दुईजना होइन, मैले धेरै वर्ष अगाडि तपाईँलाई याद छ हामीले स्टुडियोमा कुराकानी गर्ने क्रममा चाहिँ हाम्रो एकदम झगडा पर्छ भनेर भन्नुभएको थियो, अहिले झगडा पर्छ कि पर्दैन तपाईँहरूको?
पर्दैन।
अहिले चाहिँ पर्दैन।
दुईजनामा को ज्ञानी हुनुहुन्छ?
अब यस्तो हो क्या, अब पहिले मेरो भाइ सानो थिए होइन, म पनि सानो थिएँ, दुई दुई चकचक गर्थ्यो। अब म ठुलो छु, भाइलाई म सम्झाउँछु।
अब यस्तो भएको छ, अहिले यस्तो भएको छ, एआरको जिम्मेवारी चाहिँ अशोकलाई छ। उसलाई कपडा किनिदिनेदेखि लिएर उसलाई होइन सब मैले गर्नुपर्ने जे थियो कर्तव्य अहिले चाहिँ अशोकलाई म भन्छु।
बुवाको कर्तव्य दाइले निभाइरहनु भएको छ भनौँ न होइन?
अहिले ऊ एकदमै दाइले त्यो हुँदो रहेछ, अलिकति गार्जेनले गर्छन् भन्ने कुरा। एआरको चाहिँ मलाई त्यति धेरै मलाई थाहा छैन, उसले लाउने कपडादेखि लिएर सबै कुरा होइन, उसले के के गर्नुपर्ने कुरा हो म अशोकलाई भन्छु, बेटा तँ हेर्न यार, म अरू गर्दैछु भने चाहिँ उसले हेर्न सक्ने भएको छैन अहिले।
अशोकलाई चाहिँ एआरको धेरै माया लाग्छ कि टङ्कजीको?
नढाँटी भन्दै भाइ मेरै लाग्छ भन्दै।
कन्फ्युज भइरहेछ कि?
होइन होइन, मलाई त यो त मलाई त भन्नै सक्दिनँ, दुवैको लाग्छ मलाई।
तपाईँले आफैले चाहिँ यी दुईजना बाल कलाकारहरूको चाहिँ अब विशेष गरी त अब अशोकजीकै कुरा गरौँ होइन, ग्रोथ चाहिँ कुन रूपमा लिनु भएको छ त्यो चाहिँ हेरौँ न। त्यो चाहिँ उहाँको ग्रोथलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
मैले त अब भेटी नै रहेको हुन्छु, बोली नै रहेको हुन्छु, दादाकोमा गइरहेको हुन्छु होइन। अनि अरूहरूले चाहिँ कति चेन्ज भएको, कस्तो राम्रो भएको, यताउता यिनीहरू कति ठुलो भएको भन्ने कुरा गर्नुहुन्छ, तर मलाई चाहिँ मैले भेटिरहेको भएर मलाई चाहिँ त्यस्तो लाग्दैन, एकदम मिल्छ मसँग दुवैजना।
अब तपाईँलाई चाहिँ कस्तो लाग्छ बिनाजी?
होइन, बिना दिदी त अब मेरो दिदी पनि हो होइन, अब हामी जस्ट फ्यामिली नै भनौँ न, घर आइरहनुहुन्छ, चिनजान छ होइन, बोलिरहन्छौँ, दिदीसँग बोल्छु, कुराकानी गर्छु, यही हो।
त्यही हो। Okay, thank you. So अब अरू कलाकारहरूको क्यारेक्टरको बारेमा पनि बुझौँ है, हामी पछाडि उहाँलाई तपाईँको क्यारेक्टरको बारेमा पनि बुझौँ न, कस्तो क्यारेक्टर?
नमस्ते। नमस्ते, म चाहिँ राम सरको क्यारेक्टर गर्दैछु मुभीमा। अब फिल्म पछि हेरेपछि थाहा पाउनुहुन्छ अरू।
सो कतिको एक्सपेक्टेसन राख्नु भएको छ टङ्कजीबाट, किनभने फिल्म फिल्ममा प्रड्युस गर्दै हुनुहुन्छ होइन, के छ एक्सपेक्टेसन कतिको हाई भइरहेछ?
राम्रो, एकदमै हाई छ। अब दाइले केही न केही देखेर नै लिनुभयो होला। मेरो पनि फर्स्ट मुभी हो यो। दाइले केही विचार गर्नुभयो होला मेरो बारेमा।
तपाईँलाई फिल्म इन्डस्ट्रीमा स्वागत छ।
हजुर, thank you so much.
Excitement छ होला नि त, डेब्यू फिल्ममा झन् अर्को छुट्टै एक्साइटमेन्ट हुन्छ होइन? अझ विशेष गरी दिग्गज कलाकारहरू पनि हुनुहुन्छ यहाँ होइन, के छ त्यो अनुभव अलिकति लिउँ न। डर लागिरहेछ?
एक्साइटमेन्ट त छैन, त्यस्तो डर त लागेको छैन, एक्साइटमेन्ट छ एकदमै। अब मुभी गर्न पाउँदा जसलाई पनि खुसी नै लाग्छ होइन, एउटा ड्रिम नै हो। इन्डस्ट्रीमा छिरेपछि मुभी गरौँ भन्ने जसलाई पनि हुन्छ। मेरो पनि एउटा ड्रिम थियो, आज त्यो ड्रिम पुरा हुन गइरहेको छ। हेरौँ अब दर्शकको माया कतिको पाइन्छ।
म पनि अशोकको साथी नै हो। त्यो ऊ जहाँ जहाँ जान्छ उसलाई काइन्ड अफ त्यो हेल्प गर्ने, उसको सपोर्ट लिने त्यस्तो त्यस्तो क्यारेक्टर छ मेरो चाहिँ। अनि त्यति नै।
हाम्रो अर्को भाइको
मेरो चाहिँ म यसरी बोल्छु होइन, अनि उसले प्याट्टै हान्छ होइन, यस्तो।
ए
मतलब धेरै बोल्नेवाला हो,
हजुर, भकभकै बोल्नेवाला।
रमाइलो गर्नेवाला।
ओके, सो बच्चा ग्याङहरू एकचोटि सबैजना अगाडि आइदिउँ न त है, बच्चा ग्याङ मात्र है। ओके ओके, सो आज एआरले केही बोलेको छैन, किन लजाएको हो?
ओ my God.
होइन,
झन् आज आफ्नो अब बाबाले फिल्म बनाइरहनु भएको छ होइन, कस्तो लागिरहेछ तपाईँलाई त्यो सुनौँ न त।
राम्रो लागिरह।
राम्रो लागिरहेछ हो। अनि अशोक दाई, अशोक दादाको चाहिँ हुन्छ नि लाइक क्यारेक्टर कस्तो कस्तो छ त फिल्ममा, तपाईँलाई कस्तो लाग्यो? त्यो क्यारेक्टर मैले गर्न पाएँ हुन्थ्यो भन्ने भएको छ कि छैन?
छैन छैन,
छैन।
सो यो ग्रुपमा, यो बच्चाहरूको ग्रुपको डन चाहिँ को हो?
अशोक अशोक अशोक।
तपाईँ हो ग्याङ लिडर तपाईँ हो?
होइन।
चकचके को छ यो ग्रुपको? चकचके को होला अघि प्याट्ट
सबभन्दा ज्ञानी चाहिँ को हो त?
ज्ञानीको अनि सबैभन्दा खन्चुवा को हो?
खन्चुवा भन्नाले
धेरै खाने पुडी।
अनि सबभन्दा धेरै अरूले भनेको मान्ने को हो त?
अनि लजालु चाहिँ को हो? लाज एकदम मान्ने चाहिँ
यता।
यता रे छेउछेउको रहेछ, दुईजना हो, दुईजना हो लजालु।
हाम्रो लालुजी
एकदम धेरै रिस उठ्ने चाहिँ कसलाई त?
रिस उठ्ने
तपाईँलाई नै हो? किन रिस उठ्छ?
होइन, बेला बेला त्यो केही चिजहरूमा रिस उठ्छ।
अनि तपाईँ त अब यहाँभरिमा अलिकति काम गर्दाखेरिको सिनियर तपाईँ नै हो? कामको हिसाबले, उमेरको होइन, कामको हिसाबले सिनियर तपाईँ नै हो यो बाल ग्याङमा के, बाल ग्याङमा होइन?
होइन, म भन्दा पनि हुनुहुन्छ। हजुर
अनि सिकाइरहनु भएको छ कि छैन? वर्कसपहरू पनि पक्कै भयो होला, सिकाइरहनु भएको
हाम्रो टिचरहरू हुनुहुन्छ अहिले, हामी एक्टिङ क्लासहरू उयो गरिरहेको छौँ, प्र्याक्टिस भइरहेको छ, प्र्याक्टिस सकिसक्यो, पर्फेक्ट भइसक्यो।
पर्फेक्ट भइसकेको हो।
ओके, सो हामी मन बिनाको धनठुलो फिल्ममा छौँ नि त होइन? अब त्यो गीत नसुनिकन त हुँदैन, दर्शकलाई त सुनाउनु पर्यो, एकचोटि सुन्न चाहन्छौँ। एआरले पनि गाउनु पर्यो है,
सबैजनाले।
1 2 3।
अशोकलाई सबैले साथ दिने है।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
यो मन बिनाको धनको यो फिल्मलाई चाहिँ हामीले विश्वास गर्नुको कारण टङ्कले राम्रो गर्दै आएको कामहरू चाहिँ देखिरहेको थिएँ मैले धेरै वर्ष पहिलादेखि नै। त्यही विश्वासको आधारमा हामीले उहाँसँग साथ मागेको हो, त्यति हो, साथ दिएको।
अर्को त एकदम काइन्ड हार्ट, एकदमै काइन्ड हार्ट छ, सबैको लागि सोच्ने व्यक्तित्व, त्यही नै हो जुटेको नै, एकदमै काइन्ड हार्ट नै हो।
सो मन राम्रो छ, मन राम्रो छ एकदम एकदम हजुर, मन राम्रो छ, राम्रो व्यक्तित्व हुनुहुन्छ त किन छोड्नु, किन आउनु।
व्यवसाय हेर्नुभयो दिदीले चाहिँ।
उहाँले हामीलाई एकदमै यो हामीलाई एउटा अवसर पनि दिनुभयो, त्यसको लागि thank you so much है हजुर। एकदमै सो एकदमै खुसी भएर हामी लागिरहेका छौँ मनैदेखि।
दिदीहरूलाई अघि पनि भनिसक्नुभयो, जुन मैले कामहरू गरेर देखाएको थिएँ, सोसली पनि जुन पाएको थिएँ मैले, त्यही कुरालाई चाहिँ अझै उहाँहरूले सपोर्ट र विश्वास गरिदिनु भयो र आज यतिको दिदीहरूको बिचमा यसरी उभिरहँदाखेरि मलाई केहीको डर लाग्दैन होइन।
अब केही टाइम अगाडिदेखिबाट सुरुवात गरिसक्नु भएको छ हाम्रो प्रकाश सपुतज्यूले पनि होइन? त्यसरी नै अब हुन्छ नि, तपाईँले पनि अब होइन साङ्गीतिक क्षेत्रबाट आउँदाखेरि पनि दर्शकहरूले माया दिनु हुँदो रहेछ, फिल्म हेर्न आउनु हुँदो रहेछ भनेर त्यो एउटा लोभ लागेर पनि फिल्ममा हात हाल्नु भयो कि के हो, त्यो चाहिँ सोध्न चाहन्छु।
लोभ चाहिँ होइन, मैले चाहिँ अब जुन काम गरिरहेको छु सोसली र मन बिनाको धनठुलो गीतपछि जुन मैले सोसल एउटा कुराहरू पाएँ र गीतमा पनि धेरै दिइरहँदाखेरि आफूले सोचेको जतिको कहिले होइन नहुने रहेछ भनेर एउटा यस्तो एउटा कन्टेन्ट हामीले जुन रिसर्चमा मैले पाएको छु, त्यो कन्टेन्ट चाहिँ यही टाइममा गर्नुपर्छ, अशोकहरू यही एजमा हुनुपर्छ भन्ने चाहिँ डिसिजन भएर गरेको। अब यो साङ्गीतिक क्षेत्रमा लागेका मान्छे, कलाकारिताको क्षेत्रमा लागेको हामी सबैको लास्ट ड्रिम भनेको चलचित्र नै हो के होइन। जो हो नि लास्टमा गएर चलचित्र यहाँभन्दा माथि अब सोच्नेहरू हामी कलाकारहरूको ठाउँ छैन र त्यो सबैको नै हुन्छ, मेरो पनि थियो होला होइन। र त्यही अनुरूप अगाडि बढ्ने क्रममा आज पाइला टेक्दैछु यतातिर चाहिँ, त्यो पनि हजुरहरू सबैजना आइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ होइन। यतिका मन धन हुनुभएको दिदीहरू पाएको छु। सो हामी गर्न सक्छौँ होला भनेर लागिरहेका छौँ।
Thank you so much. किनभने आज त शुभ मुहुर्त मात्र छ, कुराकानी गर्नको लागि अरू धेरै प्रसङ्गहरू आउन बाँकी नै छ, त्यो बेला पनि फेरि पनि भेट्नेछौँ।
Thank you so much सबैलाई, धन्यवाद।
तिनजना लक्ष्मी आउनु भएको छ, लक्ष्मी मजाले भित्रियोस्।
हामी लक्ष्मी नै बनेर आइदिएको छौँ।
Thank you so much.